Welcome back to our channel. अनि आज चाहिँ फेरि पनि नयाँ अनि एकदमै इन्ट्रेस्टिङ भ्लगको साथ आइसक्यो साथीहरू। अनि आजको भ्लग मैले कहाँबाट स्टार्ट गर्दैछु त हेर्न सक्नुहुन्छ, छु म डाँडा पारीको बिचमा र यो ठाउँ रहेको छ हाम्रो चोङ्गा पहाड टेम्पल भन्छ, भक्तपुरको सल्लाघारी टेम्पल, जहाँ रहेको छ हाम्रो समूहको पिकनिक। अनि सबैजना आइसक्नुभयो अनि खानपिन चल्दैछ साथीहरू। अनि भ्लग मैले अलि ढिला स्टार्ट गरेँ, हामी अघि नै आएको, तर ढिला आउँछ कडा आउँछ साथीहरू। आज भ्लग गरिदिन सोचेको थिएँ तर यस्तो माहौल हेर्दा म भ्लग नगरी बस्नै सकिनँ, त्यही भएर हल्का फुल्का तपाईँहरूलाई पनि भ्यू देखाउन जाँदैछु है त। आउनु भएको छ मेरो दादा र भाउजू, अनि यहाँनिर चाहिँ गीत बजिरहेको भएर अलिक गाह्रो पर्यो मलाई। ओके साथीहरू, अब हामी जाँदैछौँ वासरुम होइन, जहाँ चाहिँ अब हामीले हाम्रो कारनामा मचाउनु पर्ने होइन रे क्या अझ।
देवालीमा भ्लग हानेको थिएँ। देवालीमा के अरे ढोका लगाइदिन्छु रे, ढोका नभएको टोइलेटमा।
यत्रो लम्बु चाहिँ मेरो बहिनी हो, जसको अगाडि चाहिँ म बहिनी देखिरहेको छु भन्ने मलाई जानकारी मिलेको थियो। सो अब जानुपर्ने हुन्छ महिला टोइलेट। चलिरहेको छ खाना खाने कार्यक्रम। अनि मैले चाहिँ म पनि खाँदैछु तर त्यस्तो मजाले चाहिँ होइन। सो यता पनि खाँदै हुनुहुन्छ हाम्रो म्याडमहरूले। गाइस यहाँनिर चाहिँ सुरु भइरहेको छ फोटो सेसन। अनि हाम्रो आजको क्यामराम्यान रहनु भएको छ सन्जु खड्गे। अनि यहाँनिर पुरा फोटो खिचिदिनलाई चाहिँ रेडी हुनुहुन्छ। ल खिचिदिनु खिचिदिनु, पुरा कपाल गोल्स खिचिदिनु पर्ने हुन्छ आज। काका काकी दादा भाउजू को को हुनुहुन्छ, मामा माइजू जो जो हुनुहुन्छ सबैको आज ड्याङका ड्याङ फोटो खिचिन्छ होइन त? फोटो खिच्ने होइन त दाइ? ड्याडी खिच्ने होइन? तपाईँ पनि जान्छ पोज दिन। सो अब चाहिँ हामीले यता फोटोसोटो खिचिसकेपछि चाहिँ खेल्नुपर्ने हुन्छ गेम। अनि उता चाहिँ गेम सुरु भइसकेको छ, त्यो पनि तास। हाम्रो अङ्कलहरूले चाहिँ तास खेल्दै हुनुहुन्छ उता। What happen? यहाँ यत्तिको पोज चाहिँ दिनुपर्ने हुन्छ। यस्तो गर्ने रे साथीहरू। अब हुँदैछ हाम्रोमा गेम। के गेम हो भन्दाखेरि चाहिँ
म्युजिकल चेयर
म्युजिकल चेयर, जसमा रहेको छ हाम्रो पार्टिसिपेन्टहरू चाहिँ उहाँहरू हुनुहुन्छ, तिनजना यता हुनुहुन्छ, म एकजना, उहाँ, अनि बाँकी धेरै नै आउन बाँकी छ। अनि हामी अहिले गर्दैछौँ सेटअप साथीहरू। अनि यो सबै सेटअप गरिदिनु हुने ठुलो काका हुनुहुन्छ,
ठुलो काका
अप्तर काका, हजुर मेरो काका प्यारो काका यता हुनुहुन्छ, उता यता पछाडि हुनुहुन्छ साथीहरू। अनि त्यसपछि यहाँ सबै सेटअप गरेर चाहिँ हामी मजाले गेम खेल्नुपर्ने हुन्छ। लास्ट टाइम त मैले जितेको थिएँ साथीहरू, होप छ योपालि पनि जित्छु होला भन्ने आशाको साथ म यो गेममा भाग लिन चाहन्छु। होइन त काका, मैले लास्ट टाइम जितेको थिएँ नि, याद छ तपाईँलाई? योपालि पनि जितोस् भन्ने आशीर्वाद दिनु पर्यो।
नानीले नै जिताउँछ है।
तर जित्छु कि जित्दिन थाहा छैन, तर गेम भनेको हार जित भन्दा पनि रमाइलो हो साथीहरू। सो हामीले चाहिँ एकदमै रमाइलो मजेदार गर्नुपर्ने हुन्छ है त। को खेल्नुहुन्छ? अब जति चेयर छ त्यति अनुसार खेलौँ। हजुर मैले ब्लस लगाएको छु कि यहाँ मेकअप गरेको छु नि त, त्यही भएर घाममा अब तातिहालेँ। दाइ पनि हेत्तेरिका दाइ धेरै बोल्ने। हेर्नु है साथीहरू, मलाई गीत बजेपछि म डान्समा मग्न हुन्छु, म खेल्नै बिर्सेछु। रमाइलो लागिरहेको थियो मलाई त। ल ठिक छ, अब बाँकीको हेरौँ है त। आनन्द भयो मलाई। ल साथीहरू, मसँगै मेरो भाउजू पनि आउनु भएको छ हारको रमाइलो मनाउनको लागि चाहिँ।
500मा 2 PM खाउँला भनेको गयो, सक्यो सक्यो।
अँ भने है भाउजू, अब भाउजू अब तपाईँले पार्टी दिनै पर्यो मलाई।
ए हस् भइहाल्छ,
अब एक दिन मलाई भाउजूले बोलाएर 2 PM party दिनुहुन्छ भन्नुभएको छ, हो कि होइन भाउजू?
सही
बाचा गर्नु त आज।
हो। Promise, I definitely do promise.
ल Okay, अब त भाउजूले मेसेज गरेर दुःख दिने हो। ल साथीहरू, अब बाँकी रहेको हाम्रो कन्टेस्टेन्ट भन्छ के भन्छ इङ्ग्लिसै आएन मलाई, के भयो?
ठ्याक्कै तिमीले भने जस्तै भयो है। त्यही हामी चाहिँ आउट हुन्छ नि, त्यस्तै भयो त।
भएन त, त्यहाँको ग्रुप सबै आउट हुन्छ हेर्दै गर्नु। आज हामी अब आउट हुनुभएको छ कोही होइन, मेरो मम्मी साथीहरू। नाक काटेर आउनु भयो भने त तपाईँले छोरीले त नाक काट्यो काट्यो, आज आएर आमाले पनि नाक काटेको सूचना दिन चाहन्छु। आखिर हारेर छोड्नु भयो। यसको भरमा म ढुक्कले बसेको।
सानो नानी भएर छोड्दै हो क्या, बहिनी भएर
तैँले मेरो नाक काटिस आज आएर, त मेरो बहिनी बन्ने लायकको भएन।
दुईजनाको डिल भयो, हामी आधी आधी।
विनर हुनु भएको छ
रोजिना खड्की। म भन्छु भाइ, विनर हुनु भएको छ रोजिना खड्की।
ताली बजाइदिनु। गाइस, हाम्रो काका आउट भएको सूचना दिन चाहन्छु। काका, तपाईँलाई आउट भएर कस्तो फिल भयो?
एकदम ठिक छ मलाई त।
ओके साथीहरू, जमदार रमाइलो पछि हामी आयौँ अब भोज खानलाई। हाम्रो भोज चाहिँ आएर पनि सकिसक्यो। यहाँ चाहिँ छ है, यहाँ हाम्रो भाउजूले चाहिँ खान सक्नु भएको छैन, सर्वनाश गर्न पाइँदैन खानाको, सबै खाने त्यहाँनिर। अनि हामी चाहिँ भर्खर भर्खर जुजु धौ पनि खानुपर्ने हुन्छ।
मेरो बुढीमा हो।
साथीहरू, अब चाहिँ भोज खाइसकेपछि चाहिँ हामी जानुपर्ने हुन्छ। के कस्तो देखाउन सकेछ भने देखाउन सक्यो, देखाउन सकेन छ भने चाहिँ यो भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। तर यो भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू, म देखाउन सक्दिनँ आज।
किनभने गाला रातै गाला रातै।
मम्मी पानी।
साथीहरू, फेरि पनि नयाँ अनि इन्ट्रेस्टिङ भ्लगको साथ आउने नै छु। तर आजको लागि चाहिँ बाई।